नमस्कार, जय श्रीराधे, जय श्रीकृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। यति बेला हजुरहरू ज्योतिषी कार्यक्रम अध्यात्म ज्योतिष हेरिरहनु भएको छ भने हजुरहरूको साथमा उपस्थित भएको छु हजुरहरूकै चिर परिचित गुरु ज्योतिष आचार्य गुरु एकलव्य आचार्य। मङ्सिर महिनाको मासिक राशिफल हजुरहरूका लागि कस्तो रहेको छ त? विशेष गरेर वृष राशि हुने महानुभावहरूका लागि मङ्सिर महिनामा के कस्तो क्षेत्रबाट लाभ हुँदैछ, नौ ग्रहहरूले तपाईलाई कुन स्थानमा बसेर कसरी फल प्रदान गर्दैछन्, अनि गएर मङ्सिर महिनाको सबैभन्दा राम्रो दिन, lucky day, lucky colour, lucky direction के रहेको छ, सबैभन्दा राम्रो दिन गते नै तोकेर, नराम्रो दिन गते नै तोकेर के रहेको छ, शिक्षा क्षेत्र कस्तो रहन्छ, त्यस्तै गरेर स्वास्थ्य अवस्था कस्तो रहला, वैदेशिक यात्रा वैदेशिक व्यापार कस्तो रहला, अनि गएर तपाईहरुको कर्म स्थान कस्तो रहला, जागिर कस्तो रहला, प्रेम सम्बन्ध वैवाहिक सम्बन्धमा कस्तो किसिमको फल प्राप्त होला, परीक्षा प्रतियोगिता प्रतिस्पर्धा चुनावहरू गरिरहने व्यक्तिहरूका लागि कस्तो रहला, समग्र रूपमा वृष राशिका लागि मङ्सिर महिनाको मासिक राशिफल कस्तो रहला त भन्ने विषयमा चर्चा गर्नेछौँ हामीहरू। तपाईले आफ्नो राशिफल पुरै सुनेर पुरै हेरेर तपाई अगाडि बढ्न सक्नुहुनेछ र आफूले हेरिसके पछाडि सुनिसके पछाडि आफ्ना साथीभाइ इष्टमित्रहरूलाई पनि भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला। धेरैभन्दा धेरै तपाईहरूले चाहिँ आफ्ना साथीभाइ इष्टमित्रहरूसँग तपाईँ जोडिन पनि सक्नुहुनेछ र मसँग व्यक्तिगत रूपमा चिना टिप्पण कुण्डली हेराउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ भने वाट्सएप भाइबरमा जोडिएर तपाईहरूले लाभ लिन सक्नुहुनेछ। प्रत्यक्ष भेट गर्न सक्ने जन प्रत्यक्ष जोडिएर र प्रत्यक्ष भेट गर्न नसक्ने जन अनलाइन माध्यमबाट सम्पर्क नम्बर 9821502108 यो हजुरहरूका लागि खुल्ला गरिएको छ। अब भने आउनुहोस् मुख्य विषयवस्तुमा प्रवेश गरौँ। वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि मङ्सिर महिनामा ग्रहहरूको अवस्था कस्तो छ सबभन्दा पहिला यो विषयमा चर्चा गरौँ कि तपाईको लागि अगाडि कुण्डलीमा एउटा स्क्रिनमा एउटा कुण्डली देखाइएको छ, यो तपाईले हेर्न सक्नुहुनेछ कि तपाईहरूको वृष राशि वृष लग्नमा चन्द्रमा र बृहस्पतिको गजकेसरी राजयोग बनेको छ भने राशि लग्नबाट तेस्रो घरमा मंगल ग्रह रहनेछ, जसलाई गोचरमा तेस्रो घरको मंगललाई राम्रो मानिन्छ। राशि लग्नबाट पञ्चम भावमा केतु ग्रहको गोचर रहेको छ भने राशि लग्नबाट सप्तम भावमा सूर्य तथा बुध ग्रहको गोचर रहेको छ। राशि लग्नबाट अष्टम भावमा शुक्रको गोचर रहेको छ भने मङ्सिर 16 गतेबाट अष्टमको शुक्र ग्रह भाग्य स्थानमा प्रवेश गर्नेछ भने राशि लग्नबाट कर्म स्थान दशम स्थानमा शनि ग्रहको गोचर रहेको छ भने एकादश भावमा चाहिँ गएर यहाँनिर तपाईको राहु ग्रहको ग्रह गोचर रहेको छ। त सबैभन्दा पहिला राम्रा पक्षको विषयमा चर्चा गरौँ कि वृष राशिलाई मङ्सिर महिनामा सबैभन्दा राम्रो फल के कसरी मिल्दैछ त भन्दाखेरि तपाईको राशि लग्नबाट तेस्रो घरमा जुन मंगल ग्रह बसेको छ यसले तपाईलाई मङ्सिर महिनामा अत्याधिक राम्रो शुभ फल प्रदान गर्नेछ। मंगल ग्रह तृतीयमा हुनु भनेको श्री प्राप्ति भनेर चाहिँ भन्छ। श्री प्राप्ति भनेको धन आयर्जनका तपाईका स्रोतहरू बढ्नेछन्। अकस्मात रूपमा तपाईका आय आम्दानीका स्रोतहरू बढे सँगसँगै तपाईले ऋणलाई तपाईले कम गर्न सक्नुहुन्छ र तपाईलाई पार्टनरबाट पनि राम्रो हुन्छ। दाजुभाइ दिदीबहिनीहरूबाट पनि तपाईले लाभ लिन सक्नुहुनेछ, सपोर्ट प्राप्त गर्न सक्नुहुनेछ, जसका कारणले गर्दाखेरि पुराना रोकिएका नबनेका कामहरू तपाईले सम्पन्न गर्न सक्नुहुन्छ भन्ने किसिमको योग बनिरहेको छ। पार्टनरसिपमा केही गर्न खोजिरहनु भएको छ भने मङ्सिर महिनामा तपाईले पार्टनरसिपमा काम सुरु गर्न सक्नुहुनेछ, लगानी गर्न सक्नुहुनेछ। लग्नमा बृहस्पति र चन्द्रमा गजकेसरी योग बनेको छ यो वर्ष, त्यसैले तपाईले यो वर्ष अरू वर्षको तुलनामा आय आम्दानीका स्रोत बढेको महसुस गर्न सक्नुहुनेछ। अनि गएर तपाईले चाहिँ आफ्नो इज्जत बढेको महसुस गर्न सक्नुहुनेछ। एक किसिमको राजयोग हो। त्यसले गर्दाखेरि परीक्षा प्रतियोगिता प्रतिस्पर्धा चुनावहरूमा पनि तपाई विजयी बन्न सक्नुहुनेछ। सामान्य मेहनतले राम्रो फल प्राप्त गर्न सकिन्छ भन्ने किसिमको योग वृष राशि हुने महानुभावहरूका लागि यति बेला बनेको छ। त्यस्तै गरेर यहाँनिर कर्म स्थानमा गएर शनि ग्रह बसेको छ र लाभस स्थानमा राहु ग्रह, लाभस स्थानमा राहु ग्रह र कर्म स्थानमा शनि ग्रह बसेको छ, जसले गर्दाखेरि अकस्मात रूपमा तपाईले विभिन्न क्षेत्रहरूबाट लाभ लिन सक्नुहुन्छ। अकस्मात रूपमा विभिन्न क्षेत्रहरूबाट तपाईलाई चिट्ठा लटरी जस्ता कुराहरूले तपाईलाई सेयर बजार जस्ता कुराहरूले तपाईलाई मङ्सिर महिनामा लाभ दिन सक्छ। जस्तै क्रिप्टो इत्यादि इत्यादि व्यक्तिहरूले विभिन्न किसिमका कुराहरूमा लगानी गरेको हुन्छ। त्यस्तो आकस्मिक रूपमा हुने चिजहरूबाट तपाईले मङ्सिर महिनामा लाभ लिन सक्नुहुन्छ भन्ने किसिमको योग तपाईहरूका लागि रहेको छ। र अर्को कुरा, तपाईले सोच्दै नसोचेको क्षेत्रबाट सम्मान प्राप्ति गर्न सक्नुहुनेछ। सोच्दै नसोचेको क्षेत्रबाट तपाईको आम्दानी भइरहेको हुनेछ। यो किसिमको योग पनि तपाईलाई मङ्सिर महिनामा बनिरहेको छ।
काममा चाहिँ अलिकति ढिला सुस्ती होला, तर काममा चाहिँ तपाईलाई लाभ हुन्छ। कामबाट तपाईले राम्रो लाभ लिन सक्नुहुन्छ अथवा तपाईले चाहिँ पदोन्नति चाहिँ तपाईको हुन सक्छ भन्ने किसिमको योग बनिराखेको छ। यद्यपि शुक्र ग्रह अष्टम भावमा छ, यो मङ्सिरको 16 गतेसम्म, 16 गतेबाट भाग्यस्थानमा जान्छ। भाग्यस्थानमा गए सँगसँगै तपाईको मङ्सिर 16 गते पछाडिका दिनमा स्त्रीको माध्यमबाट तपाईले विभिन्न किसिमको लाभ लिन सक्नुहुनेछ। शुभ तथा माङ्गलिक कार्यहरूमा सहभागी हुन सक्नुहुनेछ। अनि गएर चाहिँ आफ्नै हातबाट पनि शुभ तथा माङ्गलिक कार्यहरू गर्नुहुनेछ र विशेष पदीय जिम्मेवारी लिएर तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। सामाजिक क्षेत्र, राजनीतिक क्षेत्रमा खट्ने व्यक्तिहरूका लागि पनि राम्रो योग बनेको छ। तपाईको यहाँनिर मङ्सिर महिनामा यात्रा भइरहनेछ, छोटो तथा लामो दूरीका यात्राहरू भइरहनेछन्। त्यसमा वैदेशिक यात्रा गर्न खोजिरहेका व्यक्तिहरूको वैदेशिक यात्रा सक्सेस रहन सक्ने देखिएको छ, सक्सेस हुन सक्ने देखिएको छ। अलिकति बुध ग्रह वक्री भएको कारणले सामान्य कुराहरूमा चाहिँ डिस्टर्ब हुन्छ कि भन्ने देखिन्छ। त्यसको लागि बुध ग्रहको उपाय रेमेडीहरू अपनाएर अगाडि बढ्दा राम्रो हुनेछ। यद्यपि विद्या स्थानमा गएर केतु ग्रह बसेको छ, जसले गर्दाखेरि पेटको स्थान पनि भनिन्छ। त्यसले गर्दाखेरि पेटमा केही समस्याहरू तपाईलाई रहिरहन सक्छन्। खानपानमा अलिकति विचार पुर्याउनु पर्छ। मौसम अनुसारको चाहिँ हामीहरूले चाहिँ अलिकति रुगाखोकी जस्ता कुराहरूले सताउन सक्छ, त्यसमा विचार पुर्याउनु भयो भने अन्य समस्या तपाईलाई त्यति धेरै देखिँदैन। ज्ञान बुद्धि विवेकको प्रयोग गरेर अगाडि बढ्ने हो भने राम्रै लाभ लिन सक्नुहुन्छ भन्ने किसिमको योग वृष राशि हुने महानुभावहरूका लागि मङ्सिर महिनामा देखिएको छ। त्यस्तै गरेर अर्को कुरा के छ त भन्दाखेरि व्यापार व्यवसायी जनहरूका लागि मङ्सिर महिना लाभदायी हुनेछ। चाहे तपाईँले इलेक्ट्रिक व्यापार गर्नुहोस्, चाहे तपाईँले किरानाको गर्नुहोस्, चाहे तपाईँले कपडाको गर्नुहोस्, जे को गरे पनि, त्यो भन्नुको मतलब ए टु जेड जे गरे पनि तपाईँले त्यो व्यापार व्यवसायको कुराहरूबाट पनि राम्रै लाभ लिन सक्नुहुन्छ भन्ने किसिमको योग यहाँनिर वृष राशिका लागि मङ्सिर महिना देखिएको छ। मङ्सिर महिनामा तपाईहरुले विभिन्न कुराहरूबाट लाभ लिन सक्नुहुनेछ भने यहाँनिर अब हामीहरू चर्चा गर्छौँ हजुरहरूका लागि स्वास्थ्य अवस्था कस्तो रहला त। स्वास्थ्य अवस्थामा मैले अघि पनि चर्चा गरेँ कि तपाईको लागि अलि पेटसँग सम्बन्धित समस्याहरू केही इस्युहरू रहन सक्छन् र छाला एलर्जीसँग सम्बन्धित समस्याहरूले पनि तपाईलाई अलिकति स्किनसँग सम्बन्धित समस्याहरूले पनि तपाईलाई सताउन सक्छ भन्ने किसिमको योग देखिएको छ। यो कुरामा अलिकति विचार पुर्याउनु पर्ने देखिन्छ भने अब शिक्षाको विषयमा चर्चा गर्नु पर्दाखेरि महिना राम्रै छ, तर अलिकति बढी मेहनत चाहिँ गर्नै पर्छ, किनकि केतु ग्रहले अलिकति तपाईको पढाइभन्दा अतिरिक्त कुराहरूमा तपाईँ लाग्न सक्नुहुन्छ। शारीरिक स्वास्थ्य समस्याका कारणले गर्दाखेरि तपाईँ परीक्षा प्रतियोगिता प्रतिस्पर्धामा एटेन्ड हुन नसक्ने अवस्था रहन सक्छ। त्यसको लागि आफूले पहिलेदेखि सतर्क रहेर अगाडि बढ्दा राम्रो हुनेछ। त्यस्तै गरेर अर्को यहाँनिर अब जागिरको विषयमा चर्चा गरौँ। नयाँ जागिर खोजिरहेका व्यक्तिहरूले मङ्सिर महिनामा जागिर प्राप्त गर्न सक्नेछन्। स्थान परिवर्तनको योग बनेको कारणले गर्दाखेरि सरुवा हुन सक्छ, नयाँ स्थानको भ्रमण हुन सक्छ, नयाँ स्थानको तपाईले चाहिँ लाभ लिन सक्नुहुनेछ भन्ने किसिमको योग पनि तपाईहरूका लागि बनिरहेको छ। मङ्सिर महिनामा चतुर्थ भावको मालिक सप्तम स्थानमा गएर बसेको छ, त्यो पनि बुधादित्य बुध ग्रह सहित भएर त्यसले गर्दाखेरि मङ्सिर महिनामा तपाईले घर जग्गा जमिनको कारोबार गर्न सक्नुहुन्छ अथवा घर बनाउनको निमित्त तपाईले चाहिँ घर बनाउने शुभ मुहुर्त चाहिँ खोज्न सक्नुहुन्छ भन्ने किसिमको योग पनि तपाईहरूका लागि यहाँनिर बनिरहेको छ। र प्रेम सम्बन्धमा भएका व्यक्तिहरूको चाहिँ वैवाहिक सम्बन्धमा परिणत हुन सक्ने, वैवाहिक सम्बन्धमा तपाईँ गाँसिन सक्ने योग बनिरहेको छ भने वैवाहिक सम्बन्धमा भएका व्यक्तिहरू अब तपाईको सम्बन्धमा आएका खटपटहरू समाप्त भएर समधुरतातर्फ जानेछ। प्रेम सम्बन्धमा भने सामान्य खटपटहरू रहिरहन सक्छन् भन्ने देखिन्छ। अलिकति प्रेम सम्बन्धको वैवाहिक सम्बन्धमा जाने कुरा एकापट्टि छ, तर खटपट पनि रहने कुराहरू चाहिँ अर्कोपट्टि चाहिँ तपाईहरूका लागि देखिराखेको छ भने वैदेशिक यात्रा तपाईको सक्सेस देखिन्छ। विदेशबाट नेपाल आउने प्रक्रिया अथवा बाहिर देशबाट स्वदेश फर्किने प्रक्रिया चाहिँ तपाईको लागि केही झन्झटिलो रहन सक्छ कि अथवा केही काम प्रोसेसहरूमा बाधा आउन सक्छ कि भन्ने किसिमको योग पनि तपाईको लागि मङ्सिर महिनामा बनेको छ। यद्यपि छोटो तथा लामो दूरीका यात्रा हुने योग भने तपाईको लागि बनिराखेको छ। त अब हामीहरू तपाईहरूका लागि चर्चा गर्छौँ कि हजुरको लागि यहाँनिर मङ्सिर महिनामा शुभ रङ के रहेको छ त। शुभ रङ हजुरहरूका लागि विशेष गरेर यहाँनिर सेतो पहेँलो रङ तपाईहरूका लागि लक्की कलरको रूपमा सेतो पहेँलो रहेको छ, येल्लो व्हाइट हैन। लक्की डे को विषयमा हामीहरू अहिले पछि चर्चा गर्छौँ। लक्की नम्बरको रूपमा तपाईहरूका लागि 5 अङ्क अत्याधिक लक्की रहनेछ भने अब लक्की डे मङ्सिर महिनाको कति गते सबैभन्दा राम्रो छ त, यो विषयमा चर्चा गर्दै गर्छौँ हामीहरू। मङ्सिरको 1 गतेदेखि नै तपाईहरूले ध्यान दिएर सुन्नुहोला। मङ्सिर महिनाको 1 गतेदेखि मङ्सिर महिनाको 7 गतेसम्म, मङ्सिर 1 गते, 2 गते, 3 गते, 4 गते, 5 गते, 6 गते, 7 गतेसम्मका यी 7 दिन तपाईहरुका लागि धेरै लाभदायी हुनेछन्। यी दिनमा तपाईले विभिन्न किसिमको लाभ लिन सक्नुहुनेछ भने मङ्सिर महिनाको 8 गते शनिबार, 9 गते आइतबार, मङ्सिरको 8 र 9 गते भने अलिकति तपाईलाई क्लेश रहन सक्छ, सतर्क रहनुपर्छ, विभिन्न किसिमका समस्याहरूले सताउन सक्छ भन्ने किसिमको योग बनिरहेको छ भने मङ्सिर महिनाको 10 गते, 11 गते, 12 गते, 13 गते, 14 गते, 15 गते, 16 गते, 17 गते सम्मका दिनहरू तपाईहरुका लागि राम्रा दिनहरू रहेका छन् भने मङ्सिर महिनाको 18 गते र 19 गते, मङ्सिर महिनाको 18 गते मंगलबार, मङ्सिर महिनाको 19 गते बुधबार, यो दुई दिन मङ्सिर महिनाकै सबैभन्दा नराम्रो घातक दिन हुन्। यी दिनमा तपाईले धेरै हानि नोक्सानी कष्ट बेहोर्नुपर्ने अवस्था हुन सक्छ, चोटपटक लाग्न सक्छ, अब अनि गएर चाहिँ काममा चाहिँ अधुरो हुन सक्छ, साथीभाइले धोका दिन सक्छन्, वा अनावश्यक चाहिँ यात्रा हुन सक्छ, अनावश्यक खर्च हुन सक्छ भन्ने किसिमको दिन देखिएको कारणले 18 र 19 गते तपाईँ अलिकति सतर्क रहेर अगाडि बढ्नुपर्ने देखिन्छ भने यहाँनिर 20 गते, 21 गते, 22 गते, 23 गते, 24 गते, 25 गते, 26 गते बिहान 10 बजेसम्मका दिनहरू बाँकी दिनहरू राम्रा रहेका छन् भने 26 गते बिहान 10 बजेदेखि 27 गते, 28 गते दिउँसो 1 बजेसम्मका दिन यो बेला पनि अलिकति खर्चिलो समय छ। काममा चाहिँ अनावश्यक चाहिँ यात्रा हुन सक्छ, अनावश्यक खर्च हुन सक्छ, काम बिग्रिन सक्छन् भन्ने किसिमको दिन यो समय रहेको छ भने बाँकी रहेको 29-30 गतेको दिन भने तपाईको लागि लाभदायी साबित हुनेछ, तपाईले लाभ लिन सक्नुहुनेछ। मित्रहरू, हामीहरूले कुनै पनि महत्त्वपूर्ण काम गर्दै गर्दाखेरि, यात्रा गर्दै गर्दाखेरि, ठुलो चिजवस्तु किन्दै गर्दाखेरि शुभ दिन अशुभ दिन विचार गर्नुपर्दछ र अति आवश्यक परेको खण्डमा नराम्रो दिनमा पनि कति घण्टा राम्रो छ भन्ने विषय पनि हुन्छ। दिनमा 2-3 घण्टा जहिले राम्रो हुन्छ हो, त्यो समयलाई तपाईले नराम्रो दिनमा पनि त्यो समयलाई विचार गरेर अगाडि बढ्न सक्नुहुन्छ। गुरुहरूसँग परामर्श गरेर त्यो विषयमा राम्रोसँग लाभ लिएर तपाईहरू अगाडि बढ्नुहोला। यत्तिकै गर्दाखेरि पछि दुःख पाएर थैया भन्नुभन्दा पहिला नै उपाय अपनाएर अगाडि बढ्दाखेरि राम्रो हुन्छ। हजुरहरूलाई मेरो प्रस्तुति कस्तो लाग्यो, जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला र हजुरहरू नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। मन परेको खण्डमा च्यानललाई एक सेयर अवश्यमेव गर्नुहोला र कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। र हजुरहरू मसँग व्यक्तिगत रूपमा चिना टिपन कुण्डली हेराउन चाहनुहुन्छ, ग्रह शान्ति पूजापाठ लगाउन चाहनुहुन्छ, कुनै समस्यामा पर्नु भएको छ, समस्याबाट बाहिर आउन के गर्ने होला भनेर परामर्श लिन चाहनुहुन्छ, अथवा हजुरहरूले मसँग कुनै प्रत्यक्ष भेट गर्न नसक्ने जनले वाट्सएप भाइबरमा जोडिएर लाभ लिन चाहनुहुन्छ भने 9821502108 नम्बरमा जोडिएर तपाईले घरमै बसी बसी चिना टिपन कुण्डली हेराउने ग्रह शान्ति पूजापाठको विषयमा जानकारी लिन सक्नुहुनेछ। यो महत्त्वपूर्ण जानकारीसँगै यतिन्जेलसम्म हाम्रो भिडियो हेरेर साथ दिनुहुने सम्पूर्णलाई हृदयन्त नमन, हृदयन्त धन्यवाद टक्राउँदै अहिलेको बसाइबाट भने बिदा हुन्छु। हस्त नमस्कार, जय श्रीराधे, जय श्रीकृष्ण।